फर्स्ट टाइम आउन जुराएछ पनि।
हजुर।
साइडमै।
हजुर।
अब यदि सरहरूले नजाउँ भने।
अब हामी अहिले बलम्बु मन्दिरमा छौँ। बलम्बु मन्दिरमा चाहिँ हामी निर्माणाधीन अवस्थामा छौँ। गत वर्ष कालिन्चोक गाउँपालिकाको तर्फबाट सिँढीको निर्माण गरेका छौँ, अघि देखिहाल्नुभयो। त्यसपछि यो हामीले यो घेराबारको पनि व्यवस्थापन गरेका छौँ। यो मन्दिरमा चाहिँ विशेष गरी यो कागी अष्टमीमा ठुलो मेला लाग्दछ। पर्यटकीय हिसाबले भन्दा पनि यो विशेष गरी चाहिँ धार्मिक स्थल हो। यो धार्मिक स्थलमा चाहिँ यो बलम्बु भगवतीलाई जे माग्नुभयो त्यही पुरा गर्ने, उहाँ मन्दिरले पुरा गर्ने चाहिँ मनोकाङ्क्षा पुरा गर्ने मन्दिर हो यो। त्यसमा चाहिँ विश्वास गर्छन् र यो परम्परागत सनातन ढङ्गबाट नै, सनातन समयदेखि नै यसको चाहिँ मान्छेहरूले पूजाआजा गर्दै आएका छन् र यो कसले स्थापना गरे भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेको छैन र मानव बस्ती विकास सँगसँगै यो देवालयको पनि विकास भएको देखिन्छ। र यसलाई चाहिँ हामीले थप गर्नको निम्ति चाहिँ आज हामीले प्रकाश थामी सहितको प्राविधिक टोली ल्याएर यहाँ के के गर्न सकिन्छ भनेर एउटा सानो हामीले रिसर्चको लागि आएका छौँ। हामी रिसर्च गरिसकेपछि यो भिजिट 2020, यो भ्रमण वर्ष 2020 को सन्दर्भमा कालिन्चोक गाउँपालिकाको एउटा जानुपर्ने ठाउँ यो बलम्बु भगवती मन्दिर पनि हो भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ र हामी सबैले मिलेर यसको पर्यटन प्रवर्धन गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
धन्यवाद।
को अध्यक्ष। यो जुन बलम्बु मन्दिरलाई चाहिँ अलिकति पुनर्निर्माणको काम चाहिँ अलिक गर्नुपर्ने रहेछ। यसमा चाहिँ अब मैले देख्दाखेरि चाहिँ यो कालिन्चोक मन्दिर जत्तिकै जस्तो लाग्यो मलाई चाहिँ। एकदमै यो पहिलोचोटि आउँदाखेरि धेरै राम्रो रमाइलो पनि लाग्यो। यो एकदम धार्मिक रहेछ।
यसलाई पनि राम्रो तरिकाले सरकारले चाहिँ ध्यान आकर्षण गरेर चाहिँ राम्रो व्यवस्थित गर्यो भने यस।
Welcome to Nepal.
Welcome to Nepal.
यो यता देखिएको यो भिरमा रकमा चाहिँ तपाईँको अलिकति थोरै वाल उठाएर, होइन, वाल उठाएर जुन यो ढङ्गलाई चाहिँ अझै यो फोहोरहरू छ, यो फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिदिने, यो मन्दिरलाई कुन तरिकाले चाहिँ अगाडि बढाउने, हाम्रो 2020को 20 भिजिट नेपाल भनिएको छ, पर्यटकलाई कसरी आकर्षण गर्ने र यसलाई चाहिँ अझै पनि नयाँ ढङ्गबाट कुन तरिकाबाट विस्तार गर्न सकिन्छ भनेर हामीले चाहिँ यो हाम्रो अध्यक्षको टिमसहित हामी टिम आएको। धन्यवाद।
र हामीले चाहिँ यसमा चाहिँ तपाईँले सोधेको कुरामा हामीले यहाँनिर चाहिँ यो रक क्लाइम्बिङ गर्नको निम्ति चाहिँ हामीले तलबाट माथिसम्म अलिकति गर्न सकिन्छ भनेर अध्ययन पनि गर्दैछौँ र एउटा टोली चाहिँ हामीले बाहिरबाट झिकाउँदैछौँ। त्यो टोली मार्फत चाहिँ यहाँ रक क्लाइम्बिङ गर्न सकियो भनेर यहाँको
यो।
नबिगडी।